आज म युएई रास अल खैमा बस स्टेसनदेखि 27 दिरामको टिकटमा दुबई युनियनसम्मको यात्रामा छु। यस यात्राका विभिन्न दृश्यहरूलाई भिडियो सामग्रीमा समावेश गर्नेछु। यहाँहरू सबैमा हार्दिक स्वागत र नमस्कार। यति बेला यो रास अल खैमा बस स्टेसनमा पुगिसकेको छु म। अब टिकट काउन्टरतिर लागौँ। टिकट काउन्टरमा प्यासेन्जरहरू पनि हुनुहुन्छ। यो रास अल खैमाको बस स्टेसन सामान्य नै छ, खासै ठुलो स्ट्रक्चर बनेको छैन। यसको पछाडि बिल्डिङ छ, त्यहाँनिर सबै सिस्टमहरूको अफिसहरू छन्। र यो प्यासेन्जरहरूले टिकटको लागि यहाँ लाइनमा हुनुहुन्छ। यदि तपाईँसँग यो राक ट्रान्सपोर्टेसन अथोरिटीको कार्ड छ र त्यसमा पैसा रिचार्ज गरिसकेको छ भने यहाँ लाइन लाग्नु पर्दैन, सिधै बसमा जाँदा हुन्छ। मसँग कार्ड छ, म सिधै बसमा जान्छु। यो बस दुबई जाँदैछ। यहाँनिर आफ्नो लगेजहरू राख्न सकिन्छ। त्यसपछि यो बसभित्रको दृश्य यस प्रकार छ। यहाँ ड्राइभर आइसक्नु भएको छैन। सिटहरूको व्यवस्था राम्रो छ, निकै कम्फर्टेबल सिटहरू छन् यहाँ। अब यो बस चलिसकेको छ। यो रास अल खैमा बस स्टेसनदेखि दुबईको लागि बस छुटिसकेको छ र यो सिन कट गरेको छु। यो उम अल क्वेन स्टेट र अजवाइन स्टेटलाई बाइपास गर्दै यसरी यो बालुवाको मैदानबाट हाइवे छ, त्यसबाट चाहिँ छिटो पुग्ने रुट हुन्छ। यसरी गर्दाखेरि लामो दूरी पनि छिटो कट्छ, त्यसकारण बाइपासबाट जाने गर्दछ। अब यो सिधै सार्जामा गएर इन्ट्री गर्छ। अब हामी सार्जाका दृश्यहरू देखाउनेछौँ। जुन स्टेट सन् 90को दशकमा नम्बर 1 स्टेट हो युएईको। हामी त्यहाँको दृश्यहरू देख्नेछौँ। यो सार्जाको दृश्य हो। सार्जाभित्र यो बस आइपुगेको छ र यहाँका केही दृश्यहरू यो भिडियो सामग्रीमा समावेश। युएईका स्टेटहरूमध्ये सार्जा स्टेटमा सबैभन्दा पहिले ठुला ठुला बिल्डिङ स्ट्रक्चरहरू निर्माण भएका थिए। त्यति बेलाको समयमा विदेशी बिजनेसम्यानहरूले आफ्नो लगानी गर्ने उद्देश्यले पहिले सार्जामा इन्ट्री गर्दथे।
सारजालाई नै रुचाउँदथे। अहिले आएर यसै विषयलाई हेर्ने हो भने युएईको नम्बर 1 स्टेट दुबई पर्दछ, जहाँ विदेशी इन्भेस्टरहरू निकै ओहिरो लाग्ने गर्दछन् र त्यहाँको टेक्नोलोजी, इन्फ्रास्ट्रक्चर र जिडिपी अरू स्टेटभन्दा निकै अगाडि पुगिसकेको छ। यो दुबई इन्टरनेसनल एयरपोर्टको दृश्य हो र यो हाइवेदेखि निकै नजिक छ। यी पार्किङ गरिरहेका एरोप्लेनहरू क्लियर देख्न सकिन्छ र यसै एयरपोर्टद्वारा अरू राष्ट्रहरूबाट आउने प्लेनहरूले ट्रान्जिट लिने गर्दछन्, प्यासेन्जरहरूले प्लेनलाई एक्सचेन्ज गर्ने गर्दछन्। यो निकै ठुलो क्षेत्रफल यस एयरपोर्टले ओगटेको छ। अब यो बस दुबई युनियन मेट्रो स्टेसनको गन्तव्यमा पुगिसकेको छ र यहाँनिर यात्रुहरू बसबाट निस्किनेछन्। त्यसपछि यो डेरा दुबई र बर दुबईको बिचमा रहेको बोटिङबाट हामीहरू बोटिङ गरेर वारपार गर्न सकिन्छ, जुन चाहिँ 1 दिरहम मात्रै त्यसको टिकट हुन्छ। र यसरी यस्तो यो एउटा कृत्रिम ताल अथवा चाहिँ क्यानाल भनौँ, यसरी बनाएको छ यहाँको सरकारले र बोटिङद्वारा पब्लिकहरू वारपार गर्ने गर्दछन्। र यसपछि यो बर्दुबईको सिन हो, जहाँ चाहिँ नेपालीहरूको गढ भएको भनेर पनि भनिन्छ।
हिन्दू जागरण कार्यक्रम यहीँ हो क्या? यहीँ हो क्या?
यही भन्दै म यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।